आज चाहिँ मेरो यहाँ प्लेटमा खाजा, आज खाजा मेरो देवरले ल्याइदिनु भएको। यो चाहिँ कहाँदेखि कहाँ पो पाउँछ हौ, मलाई त्यो ठाउँको नामै आएन हौ। कसलाई थाहा छ मेन्सन गर्नु ल, त्यहाँनिर कमेन्ट गर्नु ल। अब म चाहिँ खाएँ ल। यसले चाहिँ हाम्रो शरीरको हड्डी नसाहरू दह्रो बनाउँछ अरे क्या। त्यही भएर हामीले चाहिँ बच्चैदेखि खाएको उता गाउँमा, उता घरमा माइतमा। अनि यहाँ चाहिँ कहिले काहीँ लिएर बनाउँथेँ, मलाई अल्छी लाग्छ क्या, यो केलाउनै टाइम लाग्छ नि त। त्यही भएर यसलाई अहिले चाहिँ हामी यहाँ किनेर खान्छौँ प्रायः। मलाई त्यो यो पाउने ठाउँको नाम यहाँ आइरहेको छ कि यहाँ मुखमा आएन क्या। थुक्का अब होस्, खाएँ ल, म भन्दिनँ ल, खाएँ मैले चाहिँ ल। मलाई चाहिँ मिठो लाग्छ, हजुरलाई चाहिँ कस्तो लाग्छ? मेरो छोराले चाहिँ खाँदैन, उसले मन पराउँदैन नि त। मलाई चाहिँ दामी लाग्छ। सानोमाया। यो बर्खामा चाहिँ यसमा अति नै बच्चाहरू हुन्छ क्या। सानो गर न। कस्तो कुनै कुनै त आउँदैन त हौ, के भएको? आयो। यो अझ तातो तातो खानु भए चाहिँ मिठो हुन्थ्यो, सेलाइसक्यो त्यही भएर।
That's sweet. Like this.
अहिले याद आयो। यो चाहिँ हाम्रो बेलटारको झोडापाटा भन्ने ठाउँमा पाउँछ। अहिले याद आयो, झोडापाटा। सायद सबैजना गइसक्नु भएको छ होला, म पनि धेरैचोटि गएर खाएको छु। आज चाहिँ घरमै आइपुगेछ। नगर न सानो। अब म राख्छु ल, खान्छु। साह्रै छोराले डिस्टर्ब गर्यो कि, राखेर खान्छु है त। यसलाई चाहिँ फेरि यस्तो मजाले चुस्नुपर्ने हुन्छ कि, यसको यो तलको टुप्पो मजाले काटेको छैन भने निस्किँदैन क्या। अझ यति छ, राखेँ ल, अब खानु पर्यो।